केही पनि होइन, बस सामान्य चिज माग्यौँ कि सबैले बराबरी पढ्न पाइयोस्, बिरामी पर्दा उपचार गर्न पाइयोस्। यति सानो सपना बोकेर हामी वर्षौंदेखि रुमल्लिएका छौँ, दौडिएका छौँ, परदेशमा आँसु बगाएर बसिरहेका छौँ। हामीले त्यसलाई स्वीकार गरेनौँ। राजनीतिमा हामी आउनु पर्नको कारण यही हो कि यति जाबो सपना, यति सानो अधिकार प्राप्त गर्नको लागि पनि आज यो देशले, हाम्रो देशले युवाहरूलाई विभिन्न देशमा पठाउनु पर्छ भने अब त्यो राजनीतिको के काम? अघि वाद र सिद्धान्तको कुराकानी गर्नुभयो। म वाद र सिद्धान्तको लडाइँमा, राजनीतिक आदर्शको लडाइँमा अब कुनै लड्ने ताकत बोकेर आएको छैन। त्यतातिर लड्नेहरूलाई म लड्नुहोस्, म उहाँहरूलाई छोडिदिन्छु, त्यो मैदान मेरो होइन। वाद र सिद्धान्तको लडाइँको मैदान मेरो होइन, लडौँला पछि, तर अहिले म त्यो लडाइँमा लड्दिनँ, किनकि अहिले मैले भोका पेटहरूमा घाँस भर्ने लडाइँ लड्नु छ, विद्यार्थीहरूलाई उचित शिक्षा दिने लडाइँ लड्नु छ, गरिबलाई पनि उपचारमा पहुँच, अस्पतालमा पहुँच दिने लडाइँ लड्नु छ। यो भोको पेटले लड्ने लडाइँमा आदर्श र सिद्धान्तको लडाइँ म मिसाउन चाहन्न। त्यो लडाइँ अलि पछि लडौँला, अहिले चाहिँ यही लडाइँ लड्छु भनेर यो मैदानमा होमिएको छु, जसलाई तपाईँहरूले हेर्दै आउनुभएको छ। र यहाँ बसेर दिनरात नेपालको चिन्ता तपाईँले गर्नुभएको खबर हामीले पाएका थियौँ। गत निर्वाचनमा तपाईँहरूले आफ्ना घरका सबैलाई भन्नुभयो है यसपटक त घन्टी बजाउनुपर्छ भनेर। कति खुसी छाएको थियो तपाईँको अनुहारमा, हेर्नुहोस् त, कति खुसी साथ तपाईँले भन्नुभएको थियो। र मलाई यो पनि थाहा छ कि परदेशमा पनि विभिन्न दलका भातृ सङ्गठन छन्। लडाइँ त त्यहाँ मात्र र यहाँ ठुलो अझ बढी लडाइँ हुन्छ। त्यहाँका नेता बरु उस्तै परे मिल्छन्, यहाँका नेता मिल्दैनन्। यहाँ त बोलचालै बन्द हुन्छ, त्यस्तो राजनीति हुन्छ परदेशमा, मैले देखेको छु। उताका मिलिसक्छन्, यताको मिल्दैनन् हत्तपत्त। यहाँ पसिना बगाउनु परेको छ, उनका लागि यहाँ लड्नु परेको छ। तपाईँले कति लड्ने, अब छोड्नुहोस्, यो लडाइँमा अब केही पनि हामीले प्राप्त गर्न सक्दैनौँ। जसलाई जुन दलमा विश्वास लाग्छ त्यो दलको विश्वास कायम राख्ने, जसलाई जसको आदर्श मनपर्छ त्यसको आदर्शलाई हृदयमा राखिरहने, मात्र भोट परिवर्तन गरिदिने सामान्य सिद्धान्त बोकेर हामीले आयौँ। बस भोट चाहिँ सही मान्छेलाई हालिदिनुपर्छ। यदि हामीले यो कुरा विचार गरिदिएको भए हिजोका दिनमा हामीले पार्टी र सिद्धान्तका नाममा पार्टीले जसलाई उठाएर पठाइदियो त्यो भ्रष्ट होस् कि त्यो पतित होस् कि त्यो समाजबाट बनाएको मान्छे होस् कि जेसुकै भएको होस्, जसलाई चुनाव चिन्ह दिएर थमाइदियो त्यसलाई भोट हाल्ने काम नगरिदिएको भए, वर्षौँ अगाडि, दशकौँ अगाडि त्यति मात्र हामीले नगरिदिएको भए हामी मध्ये धेरै आज यो हलमा हुँदैन थियौँ, आफ्नै देशमा हुन्थ्यौँ, आफ्नै बाबाआमाका काखमा हुन्थ्यौँ। हामीलाई थाहै भएन, हामीले थाहै पाएनौँ कतिखेर हामीले देश छोडेर हिँड्नु पर्यो भनेर। हामी त कसलाई दोष लगाएका छौँ त्यो पनि थाहा छैन। धेरै त कर्मलाई दोष लगाइरहेका छौँ, भाग्य नै यस्तो रहेछ आउनु पर्यो भनिरहेका छौँ। त्यो भाग्य होइन रहेछ, कर्म होइन रहेछ, त्यो त तपाईँ हामीले या तपाईँ हाम्रा बाजेले हालेको भोट रहेछ। त्यति एउटा भोट होइन।
सम्बोधन गर्नुहुनेछ। धन्यवाद।
धन्यवाद। यो मुम्बई सहरमा छोटो जानकारीका साथ पनि उपस्थित हुनुभएका मेरा आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई मेरो नमस्कार छ। म अत्यन्त व्यक्तिगत भ्रमणमा र एकदमै कम्प्लिटली गैर राजनीतिक भ्रमणको लागि केही दिनको लागि मात्र आएको थिएँ। भोलि म फर्किँदैछु। तर यो सूचना पाएपछि रासोपाका साथीहरू पनि शुभचिन्तकहरू पनि यहाँ हुनुभएको हुनाले एकपटक त भेट्नै पर्छ होला भनेर यो पारिवारिक भेटलाई पनि तपाईँहरूसँग भेटघाट गर्ने अवसर जुटाइदिनु भयो। आयोजक सबै साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। म तपाईँको अनुहारमा आफू परदेशमा दुःख गरेर बसिरहेको आफ्नो विगत देखिरहेको छु। मलाई थाहा छ तपाईँको पीडा तपाईँले मलाई भन्नु पर्दैन। तपाईँको हृदयमा के चलिरहेको छ, तपाईँले आफ्नो मनभित्रको आगोलाई आँखाबाट पानी बनेर।
समय म आफै पनि लिन चाहेँ। वक्ताहरूको चाहिँ समय म उहाँलाई सोधेको थिएँ।
साथीहरू, हामीले बुझ्यौँ है, उहाँले भनेको मानिहाल्नु, हामी बुझ्दैन, साइड साइडमा आफ्नो प्लिज भनेको मान्दिनँ।
हाम्रो अन्तर्क्रिया कार्यक्रम पनि छैन। हामी आदरणीय नेताजीलाई नेताजी बोल्नुहुनेछ। कृपया यहाँ जतिजना साथीहरू उभिनु भएको छ कृपया बसिदिनु होला, कृपया बसिदिनु होला। भाइहरू कृपया हजुरहरू पछाडि गएर बसिदिनु होला। देशमा चाहिँ जुन किसिमको भाइले कुरा राख्नुभयो म त्यसमा पूर्ण सहमति राख्दै कस्तो किसिमको वाद बीपीको समाजवादलाई पनि सिद्ध्याइयो, मार्क्सवाद, लेनिनवाद र माओवाद दुर्भाग्य।